अनि अस्ति के भयो भन्दाखेरि म यहाँ बसेर भिडियो बनाउँदै थिएँ, यहाँ गाडीहरू थियो यहाँनिर, अनि म यहाँ बसेर भिडियो बनाउँदै थिएँ। अनि एउटा मान्छेले के भन्यो होला थाहा छ तपाईँहरूलाई? गाडी किन्ने दिन पनि आउँछ। सो त्यही भएको कारणले चाहिँ अनि केही भनेन मैले, होइन सुइमासेन मेरो गाडी होइन भन्नु त पऱ्यो, अब गाडी त छैन होइन, के गरौँ, गाह्रो छ गाह्रो छ गाह्रो छ। सो केही छैन, अब बिस्तारै गाडी किन्नेतिर लाग्नुपर्छ अरे आज। ओ पागल भइसक्यो म। अल राइट गाइज, म चाहिँ यहाँ आइसकेको छु घरको छेउमा। सो देख्न सक्नुहुन्छ अहिलेको कभर चाहिँ यस्तो छ। अब नयाँ कभर हाल्छु है त, कस्तो हुन्छ त्यसपछि देखाइन्छ है त। नमस्ते everyone, welcome back again next vlog. अनि तपाईँहरूको आफ्नो प्यारो च्यानफुली। अनि तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ बब्बाल सुत्यो है। सो ढिला नि हुन लागेको छ। अनि त्यसपछि केही पनि खाइनँ फेरि आज पनि, के गर्नु अब ढिला खतरा सुतेछु क्या म त बास। त्यही नै हो। सो नयाँ भ्लग सुरु भइसकेको छ अनि नयाँ दिन नयाँ सुरुवात। सो डेली भ्लग्समा तपाईँहरू सबलाई स्वागत छ। अनि डेली भ्लग्स के कस्तो भइरहेछ, सो मैले चाहिँ ड्याङ ड्याङ अपलोड गरिरहेको छु। सो मेरो के भएर एउटा कपिराइट क्लेम आइरहेको क्या, त्यो मलाई पनि थाहा भएन होइन। सो कपिराइट मात्रै आउँछ, जति हाल्यो नि कपिराइट मात्रै देखाइरहेछ, के भयो त्यो अब खै के भयो, के मेमहरू हालेर हो कि बिचबिचमा जस्तो लागिरह, तर थाहा छैन के हो। सो कसैलाई थाहा छ भने भनिदिनु होला है त। आज नै गिरी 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 होला जस्तो छ त, के हो पुग्नलाई पुगिन्न कि क्या हो, स्कुल पनि सब फेस्टिभल भएको हेर्न हेर। त्यही नै हो ल, अब जाँदैछु म भरे, अब एकैचोटि स्कुलको छेउछाउ पुगेपछि भेट्नुपर्छ है त। राइट now म चाहिँ क्लास भन्नाले स्कुलको छेउछाउमा आइसकेको चाहिँ भर्खर पैसा झिकेर आएँ। सो अब के खानुपर्छ, कफी चाहिँ खानु मन लागेको छ, बिहान कफी नै खाने भएन। सो त्यो भएको कारणले एउटा कफी खाऊँ, अनि त्यसपछि एउटा केक खानुपर्छ यार, भोकै त बस्न सकिँदैन। सो एउटा केक खाऊँ अनि त्यसपछि भेट्नुपर्छ है त ल। किनौँ पहिला सुरुमा पसलमा। सो त्यही नै हो। सो जहिले पनि मेरो फेभरेट चाहिँ यही हो। अनि यहाँ कफी छ। सो मस्त खाम एकछिन घाममा बसेर 2-3 मिनट, अनि त्यसपछि जानुपर्छ ल। त्यही हो, क्लासमा भेट्नुपर्छ है त। सो अल राइट गाइज, अहिले चाहिँ देख्न सक्नुहुनेछ यहाँनिर पुरा साकुरा, के अरे साकुरा भन्न आएछ त्यो पहेँलो त्यो फल्ने फुल जस्तो पात झर्ने बेलामा अहिले चाहिँ झरेपछिको अवस्था हो यो। यस्तो हुन्छ यस्तो। अब यहाँ के भन्नु होइन। सो अब यहाँबाट हेरौँ यताको सिन। यो चाहिँ अब यता हाम्रो स्कुलतिर पर्छ। सो म एक्लै आएको छु यता होइन। यस्तो हुन्छ क्या अब झरिसकेपछि। घाम चाहिँ मिठो लागेको छ अहिले, चिसो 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 छ, यस्तो बवाल छ, यस्तो हुन्छ। अनि अब सुरुमा जे चिज पनि राम्रो भनेको सिजनमा हो क्या। अब हेर्नु न, अब यो एकैचोटि हरियो हुन्छ, हरियोपछि फेरि झर्ने सिजन आएपछि पहेँलो हुने हो नि त। सो झरेपछि त्यो यस्तो हुन्छ। सो त्यो भएर झर्नुभन्दा अगाडि नै आएर हेर्नुपर्छ क्या जे चिज पनि। अब यो भनेको पुरा पहेँलो के भन्छ त्यो, अब के भन्छ अरे, के राम्रो राम्रो देख्छ त्यसलाई, राम्रो देख्दैन नि त, त्यही त हो क्या, कामै छैन यस्तो नि। सो त्यही नै हो। अहिले चाहिँ यहाँ म एक्लै आएको छु पुलमाथि। सो घाम ताप्नु पऱ्यो भनेर यसो आएको। सो आज खासै त्यस्तो केही स्पेसल छैन, अनि त्यही पनि अब तपाईँहरूको लागि भनेर च्याक्क लाएर भिडियो बनाउनु त पऱ्यो, डेली भ्लग्स भनेको छु। सो यस्तो छ पछाडिको चाहिँ अब हामीले सुरुमा देखाएको जस्तो रमाइलो चाहिँ हुँदैन, जे जस्तो भए पनि अब एउटा हुन्छ नि, अब सिजन सकेपछि चाहिँ के नहुँदो रहेछ जस्तो लाग्यो क्या। अब हरियाली आउनु त लागेको छ। सो हरियाली आउनु चाहिँ आउँछ, 100% आउँछ। अब टाइम चाहिँ लाग्छ नि त। अब पहिला अब यो सकिन लाग्यो, जाडो महिना सकिन लाग्यो, अनि जाडो सकिने बित्तिकै अब ठ्याक ठ्याक अब पानी सानी पर्ने सिजन, त्यसपछि चाहिँ बवाल हुन्छ, यहाँ हरियो हरियो देख्छ। सो हरियो नै बब्बाल हुन्छ। सो त्यही नै हो। अब के खाम जस्तो लाग्यो, सो केही किनौँ कि भनेर सोचिरहेको छु। हेरौँ, भर्खर खाएको है, तर के खानु। सो तपाईँहरूले यसो देखाउनु चाहिँ आएको, कस्तो अब हुन्छ नि अनौठो लाग्ने क्या। सो त्यहाँको एकछिन एउटा दुइटा त्यो क्लिपहरू खिच्छु अनि हेर्नु होला है त। सो अल राइट, अहिले चाहिँ मैले यो टुनावाला खाएको छु। यो नोरी हो, हरियो चाहिँ नोरी भन्छ यसलाई, लेउ हो यो। अनि यहाँ चाहिँ के भन्छ, भित्र चाहिँ माछा के हो, माछाको त्यो किमा जस्तो हाले हुन्छ यहाँभित्रै। सो खाँदैछु अहिले, जस्ट लाइफ चलिरहेछ भनौँ न, मिठो छ जस्ट। अनिकिरी खाएर पनि चलिरहेको लाइफ चाहिँ, जस्ट चल्नु चाहिँ चलिरहेको भनौँ न। घाममा होइन, मस्त बसेर खायो, कामै के छ, खाने बस्ने, यस्तो छ हालत जापानको। ल। यस्तो हुन्छ, बल मिठो। ल त्यही नै हो, भरे भेट्छ अब एकचोटि तपाईँहरूलाई म। बब्बाल मिठो। अँध्यारो चाहिँ भइहाल्छ, अँध्यारो भयो भने के गर्नु, हेर्नु होला। अब जाँदैछु। सो के छ त अब, ट्याक्क ब्याग बोक्यो, हिँड्यो, खायो होइन, के गर्नु अब जिन्दगीमा।
यस्तो बवाल देख्छ अगाडिको भ्यू देखाउँछु तपाईँहरूलाई। अस्ति देखाउनु बिर्सेछ मैले, यहाँ पुलबाट आएको होइन। सो यहाँ चाहिँ अब सिबुयाको अगाडिको भ्यू हेर्नु होला कस्तो हुन्छ। सो अल राइट गाइज, यो चाहिँ हेर्न सक्नुहुन्छ सिबुयाको भ्यू। अगाडि चाहिँ सिबुया हो, यो चाहिँ हाराजुकु होइन। सो यो बिल्डिङ त मैले तपाईँहरूलाई देखाएको थिएँ, देख्न सक्नुहुन्छ। यस्तो बवाल छ है यहाँ चाहिँ, सबैजनाले फोटो खिच्छन्। एक राउन्ड देखाइदिउँ म तपाईँहरूलाई ल, कस्तो खालको देख्छ ल हेर्नु नाइट भ्यू। यत्रो यत्रो क्यामेरा लिएर चाहिँ आफ्नो चाहिँ अब यही फोन हो, वाइड एङ्गल। यो चाहिँ जुम गरेर देखाइदिउँ तपाईँलाई, ल हेर्न सक्नुहुन्छ। बास कडा न जिन्दगी चाहिँ चलिरहेछ हौ, चलिरहेछ। नभए त गाह्रो हुन्थ्यो जापानमा, के गर्नु गाह्रो छ। अब यो माथिको पुलमा आयो गयो, अहिले नयाँ नयाँ बाटोहरू नि हेरिरहेको छु नि त। सो त्यो भएको कारणले चाहिँ गाह्रो छ। अब के गर्नु, गाह्रो भए पनि हेर ट्रेन यहाँ यसरी चल्छ अर्काको देशमा ट्रेन, अनि आफ्नो देशमा चाहिँ बाहरूले ट्रेन ल्याउँछु भन्छ, गफ दिन्छ, पत्याइहाल्छ सबजनाले होइन। जस लाइफमा चल्ने कुराहरू भइरहेछ भनौँ न। अब जस के भन्नु अब तपाईँहरूलाई, अब यस्तै छ लाइफमा चलिरहेछ, अगाडि बढिरहेको छु, गरिरहेको छु। अनि अस्ति के भयो भन्दाखेरि म यहाँ बसेर भिडियो बनाउँदै थिएँ, यहाँ गाडीहरू थियो यहाँनिर, अनि म यहाँ बसेर भिडियो बनाउँदै थिएँ। अनि एउटा मान्छेले के भन्यो होला थाहा छ तपाईँहरूलाई? तपाईँलाई भित्र छिर्न गाह्रो भयो हो, तपाईँको गाडी निकाल्न गाह्रो भयो हो रे। ताकि मेरो गाडी नै छैन नि त। सो सरी म चाहिँ ए दाइजू दाइजू भनेर भनेँ मैले। अनि त्यसपछि त्यो मान्छे नि हाँस्यो, चट्ट हाँस्यो। गाडी किन्ने दिन पनि आउँछ। सो त्यही भएको कारणले चाहिँ अनि केही भनेन मैले, होइन सुइमासेन मेरो गाडी होइन भन्नु त पऱ्यो, अब गाडी त छैन होइन, के गरौँ, गाह्रो छ गाह्रो छ गाह्रो छ। सो केही छैन, अब बिस्तारै गाडी किन्नेतिर लाग्नुपर्छ अरे छ। ओ पागल भइसक्यो म, छ्या। सो यस्तै हो अब जापानमा, अब केही छैन भनौँ न, जस्ट आइयो खाइयो। सो एउटा कुरा त के भन्दाखेरि नि तपाईँलाई के भन्नु छ, यस्तो अब ह्यान्डसम भएर गएर पनि हेर्नु न, यस्तो भएर गएर नि अब भाडा हान्नु पर्दा चाहिँ कस्तो हुन्छ, भाडा हान्नु पर्दा चाहिँ कस्तो हुन्छ, भाडा हान्नु पर्ने अवस्था आइसकेको छ क्या। सो त्यही भएको कारणले भाडा हान्नु पऱ्यो क्या अब चाहिँ। सो अब यस्तो ह्यान्डसम भएर गएर नि भाडा हान्नु चाहिँ पर्छ क्या, मजाकको कुरा हो। सो केही छैन, अब गएर काम त काम हुन्छ नि त। सो केही छैन, सो काम त कामै हो, काम त गर्नु पऱ्यो होइन। त्यही हो ल, आज चाहिँ अब म अब तपाईँहरूलाई खासै स्पेसल के भएन। सो अब म माथिबाट यहाँबाट काममा जान्छु। सो हामी एकैचोटि भरे बेलुका भेट्नुपर्ने हुन्छ। सो बेलुका भेटौँ है त। Right guys, what's up, welcome back again. अनि अहिले चाहिँ अब यो काम आज छिटो 10:30मै छुट्टी भयो। सो अब चाहिँ यसो सिनोको जानुपर्ने भयो काम, यसो त्यहाँनिर फोन केस कभरहरू हेर्नुपर्ने छ। अनि हेरौँ राम्रो लाग्छ भने यसो एउटा लिएर आउनु पऱ्यो। अस्ति एउटा मन परेको थियो, त्यो छ भने चाहिँ लिएर आउनु पऱ्यो। सो आज चाहिँ काम अलिकति छिटो छुट्टी भयो, आधी घन्टा। यस्तो धेरै हिमा भयो कि लास्टै धेरै फ्री, मतलब खाली भयो क्या, बिजी नै भएन। सो त्यो भएको कारणले अहिले चाहिँ अब म सिनोको जाँदैछु, सिनोको जाउँ अनि त्यतातिर भेट्नुपर्छ है त ल। सो अल राइट गाइज, म चाहिँ यहाँ आइसकेको छु कभर हेर्नलाई। मैले देखेँ कभर चाहिँ यहीँ थियो, 16 plus 16 Pro Max कभरहरू यहाँ यतै छ, हेर्नु देख्न सक्नुहुन्छ है। 16 Pro Max यहाँ छ एउटा, यो अर्कोवाला त सिधै क्या हो, हेर्नु पऱ्यो पहिला सुरु। 16 Pro Max यहाँ चाहिँ एउटा मात्रै बाँकी रहेछ। सो यही कभर हो, तर प्रोटेक्सन राम्रो रहेछ, महँगो नि महँगो छ। सो यही लिनु पऱ्यो, अब महँगो छ नि त फोन पनि, त्यही भएर। सो फोन महँगो भयो भने लिनु त पऱ्यो होइन, त्यस्तै हो ल, एउटा यो लिउँ। फाइनल्ली कभर चाहिँ किनिसकेको छु। सो फाइनल्ली कभर मस्त किन्यो, अब यो मस्त हाल्नुपर्ने हुन्छ। सो हेरौँ अब के के छ अरू चाहिँ, ढिला नि हुन लागिसक्यो, पर्सहरू पनि लिनुपर्ने थियो, अब अहिले पछि टाइम हुँदा आउनुपर्छ। केटाको केटीको सब छ यहाँ व्यवस्था। सो यो चाहिँ फाइनल्ली कभर चाहिँ एउटा कति धेरै पछि भयो क्या कभर नलिएको, फोन फुट्टा फुट्टा त छैन, एकदम केयर गरेर चलाइरहेको छ होइन। सो त्यही नै हो, फोन चाहिँ एकदम मैले जतन गरेर चलाइरहेको छु, जस्ट केही भएन क्या फोन चाहिँ। अब त्यही भयो भने अब फोन त फेर्ने नै हो, फेर्ने भयो भने अब कभर चाहिँ एउटा मिठो लिउँ न भनेर चाहिँ लिनु मन लागिरहेको थियो। सो त्यो भएको कारणले पनि अनि लिएको हो क्या खासमा चाहिँ। अब चेन्ज त गर्नुपर्छ, अलिकति राम्रो आएपछि त लिनु पऱ्यो नि होइन। त्यही नै हो ल, अब अहिले चाहिँ यति गरौँ। सो एकछिनमा भेट्नुपर्छ अब गाडी ट्रेन सेन चढौँ, गाडी भन्नु आएको छ आज कहाँबाट फेरि। सो ट्रेन चढौँ अनि भेट्नुपर्छ घरै। अल राइट गाइज, म चाहिँ यहाँ आइसकेको छु घरको छेउमा। सो देख्न सक्नुहुन्छ अहिलेको कभर चाहिँ यस्तो छ। अब नयाँ कभर हाल्छु है त, कस्तो हुन्छ त्यसपछि देखाइदिन्छु है त। सो नयाँ कभर किनेपछि हाल्न त पऱ्यो नि होइन, कस्तो हुन्छ भनेर। सो पर्खनु होला, सो हाल्छु अनि त्यसपछि भेट्छु है त। सो नयाँ मोबाइलमा चाहिँ ए नयाँ कभरमा चाहिँ यस्तो देखाएको छ। सो देख्न सक्नुहुन्छ यस्तो भयो छ नयाँ कभर। अनि अब चाहिँ के छ भन्दा, के समस्या आयो भन्दाखेरि यहाँनिर चाहिँ यसको यो पछाडिको यो भित्र अलिक डिप रहेछ, यसले चाहिँ लास्टै प्रोटेक्सन गर्ने रहेछ क्या। सो यिनीहरूले चाहिँ लास्टै प्रोटेक्सन गर्ने रहेछ, त्यो भएको कारणले यता चाहिँ इयरफोनै हाल्नु मिलेन। सो अनि यो चाहिँ इयरफोन बिनाको भोइस हो होइन। सो इयरफोन बिना बोल्दैछु। सो दिइहालौँ न त नयाँमा एचपोज। त्यही ल, अब एकछिनमा सामान लिनु छ, सामान लिएपछि भेट्नुपर्छ तपाईँहरूसँग। यो दामी देख्दो रहेछ जस कभर, देख्नु होला कस्तो देख्छ भनेर है। सो बाई। राइट now अहिले चाहिँ अब यो चाहिँ बिना माइक बिना बोलिरहेको हेर्नु न, यहाँ चिसोले नाक रातो भएको चेन फुलीको। सो भित्रबाट साउन्ड चाहिँ आइरहेको छ, कपिराइट चाहिँ केमा लागेको थाहा छैन भन्दा भन्दा ठ्याक्क पत्ता लाग्यो क्या मैले। कपिराइट चाहिँ के भन्दाखेरि सब्सक्राइब गरिदिनु होला भनेर मैले लास्टको एउटा भिडियोमा हाल्छु नि जहिले त्यो like and share and subscribe भनेर। सो त्यसमा चाहिँ कपिराइट लागेको रहेछ। सो त्यो भिडियो अबदेखि चाहिँ म आफै मुखले भन्छु होइन, तपाईँहरूले चाहिँ गरिदिनु पऱ्यो। जस 95%ले चाहिँ नयाँले हेर्नुहुन्छ तर पनि गर्नुहुन्न क्या। सो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, एउटा लाइक चाहिँ गरिदिनु होला, किनभने डेली लाइफमा म आफ्नो रियल लाइफ अब जापानको जे जस्तो हुन्छ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। अब कहिलेकाहीँ बोरिङ हुनसक्छ भ्लग, कहिलेकाहीँ होइन रमाइलो हुन्छ। सधैँ रमाइलो भयो भने पनि त मजा आउँदैन नि त भ्लगमा। सो त्यही भएको कारणले चाहिँ सो त्यो चाहिँ हटाइदिन्छु। सो अहिले चाहिँ म यहाँ सयु आइसकेको छु, 24 घन्टे खुल्छ हाम्रोमा। सो यहाँभित्र सामानहरू लिन्छ, सो सामानहरू लिन्छ अनि त्यसपछि भेट्छ है त। के के लिनुपर्छ तपाईँहरूलाई देखाउँछु म लिएर, अनि भेट्छ है त। राइट, अहिले चाहिँ अब कोक्रा आलु अनि त्यसपछि आलु किनेँ, अब त्यसपछि रुम जानुपर्ने हुन्छ। कस्तो कालो आयो क्या, अँध्यारो भएर होला सायद। ल यता हेर्नु कस्तो कालो आउँछ। आम्बो नि, लै लै ल त्यही नै हो। सो अब रुममा जाउँ, सामान पनि लिइहालेँ चाहिने कुराहरू, अनि त्यसपछि अब यसो पकाएर खानासाना खानुपर्छ जिन्दगीमा, ठिक छैन होइन गाइस? अन्धकार भए पनि ठिक छ। हामी काले हे तो क्या हुआ दिल बाले हे रे क्या। स्किन चाहिँ फेरि चिल्लो गोरो गोरो देखिरहेको छ, यस्तै स्किन केयर गरेपछि अलिकति राम्रो चाहिँ हुँदो रहेछ भन्ने कुरा थाहा भयो मलाई। त्यही नै होला, रुम पुगेर भेट्नुपर्छ अब एकैचोटि। सो अल राइट गाइज, हिजोको भ्लग चाहिँ मैले इन्ड गर्न बिर्सेको छु क्या। अब के भन्छ भन्दा कहिलेकाहीँ अब आइन्छ, खानासाना खाइन्छ, अनि त्यसपछि म चाहिँ भ्लग चाहिँ जहिले पनि भोलिपल्ट मात्रै एडिट गर्छु नि त। सो त्यो भएको कारण चाहिँ मैले चाहिँ बिर्सेछु। अनि त्यसपछि के भइरहेछ नि त्यो मेरो कपिराइट चाहिँ आइरहेको थियो। अनि त्यसपछि त्यो के युज गर्दाखेरि भन्दाखेरि like and share and subscribe गरिदिनु होला भनेर लास्टमा जुन मैले हाल्छु नि, हो त्यसमा चाहिँ कपिराइट आइरहेको थियो। सो अब चाहिँ त्यो हुँदैन। सो 95% भन्नाले सबै नयाँ पर्सनहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु हुँदैन रहेछ। सो प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो बवाल कन्टेन्ट लिएर आउँछु चेनफेरीले। अनि अब जस्ट राम्रै गर्दैछु होइन भनौँ न, फ्युचरसम्म राम्रै हुन्छ भनौँ न। जस्ट त्यो भएको कारणले चाहिँ मिठो एउटा लाइक अनि कमेन्ट एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने। सो पुरानोलाई त भन्नै परेन होइन, माया गरेर देखाइदिनु भएको छ। सो यो भ्लगलाई चाहिँ म अहिले इन्ड गर्दैछु। सो नयाँ भिडियो नयाँ भ्लग सुरु हुँदैछ, सो हेर्न नछुटाउनु होला भन्दै सो बाई बाई अहिले चाहिँ है त गाइज। ल लभ you all.